लोकसेवा आयोगले लिने खरिदार वा सोसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई हाम्रो यो अर्को भिडियोमा हार्दिक स्वागत छ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। हामीले लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न सामग्रीहरू हाम्रो युट्युब च्यानलमा राख्ने गर्दछौँ। आजको यस सामग्रीमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले आज लोकसेवा आयोगले लिने खरिदार वा सोसरहको पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि के के पाठ्यक्रम छ भनेर हामीले सामग्री लिएर आएका छौँ। सुरु गरौँ आजको सामग्री। लोकसेवा आयोगले खरिदार पाठ्यक्रमको लागि भाग 1 र भाग 2 गरेर विभाजन गरेको छ। याद गर्नुहोला, भाग 1 र भाग 2। भाग 2 भनेको अन्तिम चरण हो। यो भाग 1 अथवा लिखित परीक्षा पास गरिसकेपछि मात्रै कम्प्युटरसिप र परीक्षण अन्तर्वार्तामा बस्न पाइन्छ। यसको बारेमा आज हामीले यहाँ छलफल गर्ने छैनौँ। हामीले आज यस भिडियोमा भाग 1 को मात्रै कुरा गर्नेछौँ। भाग 1 को कुरा गर्दाखेरि रिटन एक्जामिनेसन प्रथम चरण हुन्छ जो 100 मार्क्सको रहने गर्दछ र द्वितीय चरण हुन्छ, द्वितीय मार्क्स पनि 200 मार्क्सको रहने गर्दछ भने द्वितीय चरणमा प्रथम चरणमा पास भइसकेपछि मात्रै यहाँ सहभागी हुन पाइन्छ। लागौँ लिखित परीक्षाको प्रथम चरणको तालिकातर्फ। यसमा प्रथम चरण अथवा फर्स्ट फेज भनेर भनेको छ। यो चाहिँ जीके र आइक्यू यसमा हुने गर्दछ। पूर्णाङ्क 100 हो, उत्तीर्णाङ्क 40 हो। यसमा वस्तुगत अथवा टिक लगाउने मल्टिपल क्वेसन्स हुन्छ, एमसीक्यू भनेर। यसमा 50वटा क्वेसन सोध्दछ र तपाईहरुलाई 2 अङ्क यसको रहन्छ र त्यो चाहिँ 45 मिनटको रहन्छ। 50वटा क्वेसन, एउटाको 2 अङ्क र त्यसको समय चाहिँ 45 मिनट रहन्छ फर्स्ट फेज अथवा पहिलो चरणमा। र यो चरण पास भए पश्चात मात्रै तपाईहरु द्वितीय चरण अथवा सेकेन्ड फेजमा तपाईहरु सहभागी हुन सक्नुहुनेछ। द्वितीय फेजमा पहिलो र दोस्रो पेपर भनेर दुईटा पेपर रहन्छन्। विषयमा कार्यालय व्यवस्थापन द्वितीय पत्र र कार्यज्ञान सम्बन्धीमा त्यस तृतीय पत्र रहन्छ। यिनीहरू दुवैको पूर्णाङ्क चाहिँ 100 नै रहेको छ। उत्तीर्णाङ्क 40 40 उत्तीर्ण भए, 40 ल्याएपछि उत्तीर्ण भइन्छ। यसमा विषयगत हुन्छ, यी दुवै विषयगत हुन् दुईटै, द्वितीय र तृतीय। र विषयगत लामो तथा छोटो प्रश्न हुन्छ। यसमा 12वटा प्रश्न चाहिँ 5 नम्बरको हुन्छ, 12 पन्चे 60 भयो र 4वटा प्रश्न चाहिँ लामो हुन्छ अथवा 10 नम्बरको र 10 इन्टु 4 गर्दाखेरि 40 गरेर यसरी यसको 100 मार्क्स भयो। यसको समय जम्मा 2 घन्टा 30 मिनट हो। 2 घन्टा 30 मिनटमा तपाईले 12 प्रश्न, 4 प्रश्न, 16वटा प्रश्न सकिसक्नुपर्ने हुन्छ। यसको तृतीय पत्रको पनि सेम अलि फरक रहेको छ। 8वटा प्रश्न 5 नम्बरको र 6वटा प्रश्न 10 नम्बरको रहन्छ। यसको समय पनि 2 घन्टा 30 मिनट नै रहेको छ। र अन्तिम चरणमा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ। हामीले यसको सिलेबसको बारेमा यस सामग्रीमा कुरा गर्ने छैनौँ, अर्को सामग्री लिएर हामीले आउनेछौँ। कम्प्युटरसिप परीक्षणमा चाहिँ 10 मार्क्सको हुन्छ, प्रयोगात्मक हो, यसको समय 15 मिनट र व्यक्तिगत अन्तर्वार्ता 40 मार्क्सको हुन्छ। यो मौखिक हो, यसको समय फिक्स हुँदैन, अन्तर्वार्ताकारले जति समय पनि यसलाई लिन सक्नेछन्। यहाँ द्रष्टव्यमा यहाँ पढ्नुहोला तपाईहरुले, लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटरसिप र परीक्षण अन्तर्वार्ता गरी दुई भागमा बाँडिएको छ। यो मैले तपाईहरुलाई पहिले नै जानकारी गराएँ। यहाँ परीक्षामा सहभागी हुनका लागि विभिन्न कुराहरू राखिएको छ। यहाँ बोल्ड गरेर प्रथम चरण अथवा फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेर यहाँ यो बोल्डमा राखिएको छ। मैले त्यो भनिसकेँ। तपाईहरुलाई यहाँ पनि बोल्डमा राखिएको छ। के भन्छ, लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क र पहिले तपाईहरुले त्यो टिक लाउने थियो नि, त्यो 50 एकछिन हेरौँ माथि, यो वाला टिक लाउनेमा चाहिँ यसमा 50 प्रश्न 2 अङ्क हुन्छ। यसमा चाहिँ तपाईले जम्मा ल्याउनु भएको नम्बरमा चाहिँ 50% मात्रै जोडिन्छ, त्यसलाई 50% बनाइन्छ र द्वितीय चरणमा आएको प्राप्त नम्बर जोडी तपाईहरुको अन्तिम नतिजा निस्किन्छ। अन्तिम नतिजा निस्केपछि कम्प्युटरसिप र अन्तर्वार्ता हुन्छ।
अन्तिम नतिजा त्यसपछि मात्रै निस्किने गर्दछ। लागौँ सामान्य ज्ञान अथवा प्रथम पत्रतर्फ। सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर भन्छ। यसमा सामान्य ज्ञान चाहिँ 60 अङ्क अथवा 30वटा क्वेसन हुन्छन्। 30वटा क्वेसन इन्टु 2 अङ्क गरेर 60 अङ्कको हुन्छ। यसलाई सौर्यमण्डल र भूगोल, इतिहास, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, विज्ञान प्रविधि, जनसङ्ख्या र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेर यसलाई 5वटा टपिकमा बाँडेको छ। यी 5वटा टपिक अन्तर्गत पनि भित्र 1.1, 1.2, 1.3 गरेर यसरी सिलेबसहरू बाँडिएको छ। योबाट चाहिँ 6वटा प्रश्न 2 नम्बरको गरेर 12 अङ्क सौर्यमण्डल र भूगोलबाट आउने गर्दछ। इतिहास, जसमा विश्वको इतिहास र नेपालको इतिहास पर्दछन्। यसबाट तपाईहरुलाई 6वटा प्रश्न जो 12 अङ्कको 2 नम्बर गरेर 12 अङ्कको सोध्ने गर्दछ। नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, यसलाई पनि 4वटा टपिकहरूमा विभाजन गरिएको छ। यसमा 6वटा प्रश्न 2 नम्बरको गरेर 12 अङ्क। त्यसैगरी विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण, यसलाई पनि 3टामा विभाजन गरिएको छ। 6 प्रश्न र 12 अङ्क यसबाट पनि आउने गर्दछ भने अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट 6वटा प्रश्न जो 2 नम्बरको हुन्छ 12 अङ्क यसबाट। यसरी 5वटा टपिकमा विभाजन गरेर प्रत्येकबाट 12 अङ्क पाउने गरेर 12 पञ्चे 60 नम्बर चाहिँ जीकेबाट तपाईहरुलाई सोध्दछ भने अब आइक्यूबाट यसलाई बेसिक अफिस स्किल टेस्ट अथवा बुस्ट पनि भन्छ। 20वटा प्रश्न आइक्यूबाट सोध्दछ र 2 अङ्कको हुन्छ र 2 अङ्क गरेर यसको जम्मा 40 भयो। रुजु गर्ने, खाली स्थानमा क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण गर्ने, फाइलिङ अभिरुचि परीक्षण गर्ने, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण गर्ने, कोडिङ र भिडायन परीक्षण गर्ने, विश्लेषणात्मक तार्किकता परीक्षण गर्ने, दिशा र दूरी ज्ञान परीक्षण गर्ने, यस्ता 10वटा टपिक आइक्यूमा राखिएको छ र यी 10वटाबाट चाहिँ दुई दुई नम्बर गरेर दुई दुईवटा प्रश्न गरेर दुई दुई अङ्कको भयो। 20 प्रश्न आउनेमा 10 छन्, 10 मध्ये दुई दुईवटा प्रत्येकबाट सोध्छ, 20वटा प्रश्न यसबाट आउँछन्। यसरी आइक्यूबाट 20 प्रश्न र जीकेबाट 30 प्रश्न गरेर जम्मा 100 मार्क्सको प्रथम चरणको भयो र यो पास भइसकेपछि बल्ल तपाईँहरू द्वितीय चरणमा सहभागी हुन सक्नुहुनेछ। यहाँ यसरी राखिएको छ सामान्य ज्ञान 60, अब इकाइ 5वटा बाँडिएको छ, हामीले अघि हेरिसक्यौँ। प्रश्न सङ्ख्या 6-6वटा आउँछन् र यसरी यहाँ बाँडिएको छ। लागौँ उक्त फर्स्ट फेज पास भइसकेपछि चाहिँ तपाईँहरू फर्स्ट फेजमा पास हुनलाई तपाईँहरूलाई 40 मार्क्स ल्याउनु पर्दछ, जो 50वटा प्रश्न आउँछन्, 2 मार्क्सको एउटा हुन्छ, 100 मार्क्स भयो। 100 मार्क्समा 40 मार्क्स ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ र पास भइसके पश्चात मात्रै यहाँ द्वितीय र तृतीय पत्रमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। द्वितीय पत्रको कुरा गर्दाखेरि यसको द्वितीय पत्रको नाम राखिएको छ अफिस म्यानेजमेन्ट। खण्ड क हेरौँ, खण्ड कमा खण्ड क, त्यसै गरी खण्ड ख अथवा बी र खण्ड ग गरेर तीनटा खण्डमा द्वितीय पत्रलाई विभाजन गरिएको छ। द्वितीय पत्रलाई विभाजन गरिएपछि खण्ड कबाट 40 अङ्क र खण्ड खबाट 30 अङ्क र खण्ड गबाट पनि 30 अङ्कको प्रश्न यहाँहरूलाई सोध्नेछ। लागौँ पहिलो खण्डमा के सोध्छ त भन्ने सम्बन्धमा पहिलो खण्डमा 4वटा प्रश्न 5 अङ्कको हुन्छ, 20 अङ्क भयो र दुईटा प्रश्न चाहिँ 10 अङ्कको हुन्छ, त्यो पनि 20 अङ्कको भयो। यस दुईटा जोड्दाखेरि 40 अङ्कको भयो। यसमा तपाईँहरूलाई 4 प्रश्न छोटो, 2 प्रश्न लामो गरेर 6वटा प्रश्न सोध्छ जो 40 मार्क्सको हुन्छ। यसमा कार्यालय व्यवस्थापन सम्बन्धी, कार्यालय गतिविधि सम्बन्धी, अभिलेख व्यवस्थापन र बैठक व्यवस्थापन, निर्णय, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि भनेर यसरी 5वटा हेडिङमा विभाजन गरेको छ। अफिस कार्यविधि, कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन लगायतका टपिकहरू हामीले प्लेलिस्टमा राखेका छौँ, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ, तपाईँहरूलाई उपयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसबाट चाहिँ तपाईँहरूलाई 40 मार्क्सको सोध्ने भयो। खण्ड कबाट 40 मार्क्समा 4वटा प्रश्न 5को र 2टा प्रश्न 10 नम्बरको सोध्ने भयो। लागौँ खण्ड ख तर्फ। खण्ड खमा 30 मार्क्सको, जसमा दुईवटा प्रश्न 5 नम्बरको र दुईटा प्रश्न 10 नम्बरको गरेर 10 र 20 30 नम्बरको सोध्नेछ। यसमा संविधान र नागरिक सचेतना, त्यसपछि नागरिक सचेतना, यसमा संविधान र नागरिक सचेतना बाँडेको भनेर राखेको छ र नेपालको संविधान, त्यसै गरी न्यायिक सङ्गठनको परिचय र कार्यहरू 2.2 मा र 2.3 मा चाहिँ नागरिक सचेतना भनेर राखेको छ। यी टपिकहरूबाट तपाईहरुलाई 2 2 4 चारवटा प्रश्न सोध्छ। चारवटामा दुईटा 5 मार्क्सको हुन्छ भने दुईटा 10 मार्क्सको रहने गर्दछ। तपाईहरुले नेपालको संविधान, मौलिक हक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका यी सबै सामग्रीहरू हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला, भेटाउन सक्नुहुनेछ। तपाईहरुलाई हाम्रो सामग्री उपयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। लागौँ अब खण्ड ख तर्फ। खण्ड खमा चाहिँ गणित रहेको छ। सामान्य गणित 6वटा प्रश्न 5 अङ्कको सोध्छ र यसको टोटल चाहिँ 30 अङ्कको रहन्छ। यस सामान्य गणित रहेको छ। गणितका टपिकहरूलाई 8वटा टपिकमा बाँडेको छ। यी 8वटा टपिकबाट 6वटा प्रश्न सोध्छ र 6वटा प्रश्नबाट 5 अङ्क गरेर 30 अङ्कको तपाईहरुलाई सोध्ने गर्दछ। अब यति गरिसकेपछि सेकेन्ड पेपर सकियो। सेकेन्ड पेपर दिँदाको भोलिपल्टै अथवा पर्सिपल्ट तृतीय पत्रको पनि इक्जाम हुन्छ। सेकेन्ड पेपर पास गरिसकेपछि मात्रै यसमा सहभागी हुने भन्दा हुँदैन। फर्स्ट पेपर पास गरिसकेपछि सेकेन्ड पेपर र थर्ड पेपर सँगसँगै हुने गर्दछ। थर्ड पेपरमा कार्य ज्ञान सम्बन्धी थर्ड पेपरलाई राखेको छ र खण्ड ए, त्यसै गरी खण्ड बी र यसमा पनि खण्ड सी भनेर थर्ड पेपरलाई छुट्याइएको छ। सेकेन्ड पेपरमा पनि खण्ड 1 र खण्ड बी, खण्ड सी थियो भने थर्ड पेपरको पनि खण्ड ए, खण्ड बी र खण्ड सी रहेको छ। खण्ड एमा सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गत 11-12वटा टपिकहरूलाई राखिएको छ र यसबाट 3टा प्रश्न 5 अङ्कका र 2टा प्रश्न 10 अङ्कका गरेर 20 जम्मा 35 नम्बरको प्रश्न खण्ड कबाट थर्ड पेपरमा सोध्ने गर्दछ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धमा निजामती सेवा ऐन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक ओडापत्र, सुशासन, सूचनाको हक, भ्रष्टाचार लगायतका टपिकहरू यस खण्डमा राखिएका छन्। यस खण्डमा तपाईहरुलाई 35 मार्क्सको सोध्दछ। तपाईहरुले यी सबै टपिकहरूको बारेमा हाम्रो प्लेलिस्टमा गएर हेर्नुहोला। तपाईहरुलाई हाम्रो सामग्रीहरू उपयोगी हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। लागौँ खण्ड बी तर्फ। खण्ड बीमा चाहिँ लेखा प्रणाली र आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन र सार्वजनिक वित्त व्यवस्थापन र लेखा प्रणाली भनेर 4वटा विषयमा खण्ड बीलाई बाँडिएको छ। यसबाट पनि सोध्ने भनेको 35 मार्क्सकै हो। 3टा प्रश्न 5का, 2टा प्रश्न 10का आउने गर्दछन्। यसमा सार्वजनिक सेवा व्यवस्था 3टा प्रश्न 5का, 2टा प्रश्न 10का आउने गर्दछन्। लेखा प्रणाली र आर्थिक प्रशासन, त्यसैगरी सार्वजनिक खरिद, त्यसैगरी सार्वजनिक वित्त व्यवस्थापन र लेखा प्रणाली, त्यसपछि 4वटा खण्ड यो अन्तर्गत लेखा परीक्षण, आयकर ऐन, लेखा परीक्षण ऐन लगायतका कुराहरू छन्। यी कुराहरू हाम्रो भिडियोमा छन्। यी विषयहरू एकल खाता कोष लगायतका विषयहरू तपाईहरुले हाम्रो भिडियोमा गएर हेर्न सक्नुहुनेछ, यस सम्बन्धी जानकारी लिन सक्नुहुनेछ भन्ने हामीले अनुरोध गर्न चाहन्छौँ। र तृतीय पत्रको खण्ड सीमा 2 प्रश्न आउँछ, 5 अङ्कको 10 अङ्क भयो र 2 प्रश्न 10 अङ्कको गरेर 30 मार्क्सको। तृतीय पत्रको खण्ड ए र बी 35 35 गरेर 70 भयो र खण्ड सी चाहिँ 30 मार्क्सको मात्रै रहेको छ। यसमा कानुन र न्याय सम्बन्धी जानकारी रहेको छ। कानुन र न्याय सम्बन्धी जानकारीमा कानुनको अर्थ, ऐन नियम, अदालतका तह, हकदैया, लिखित पुर्याउनु पर्ने रित, म्याद तमेली लगायतका कुराहरू पर्दछन्। यसमा 2 नम्बर 5 अङ्कको र 2 प्रश्न 5 अङ्कको र 2 प्रश्न 10 अङ्कको गरेर 30 मार्क्सको यसबाट कानुन सम्बन्धीबाट तपाईहरुलाई सोध्छ। यसरी खरिदारको फर्स्ट, सेकेन्ड र थर्ड पेपर यसरी विषयवस्तुहरू राखिएका छन्। सेकेन्ड र थर्ड पेपर दिइसकेपछि यसको लिखित परीक्षामा नाम निस्किसकेपछि मात्रै अन्तर्वार्ता र कम्प्युटर टेस्टमा भाग लिन पाइनेछ। अन्तर्वार्ता र कम्प्युटर टेस्ट सम्बन्धी भिडियो हामीले अर्को सामग्री राख्नेछौँ। तपाईहरुलाई यो खरिदार सम्बन्धी सिलेबस सम्बन्धी हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दै यस सामग्रीबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।